साथीहरू तपाईहरुको पनि यस्तोतिर कालो छ है, कतिको हुन्छ नि त यस्तोतिर कालो है, यहाँ कालो हुन्छ है, माउथ एरियामा कालो हुन्छ नि, यस्तोतिर कालो हुन्छ। कसै कसैको चाहिँ यति एरिया कालो हुन्छ, माउथ एरिया कालो हुन्छ हैन। तपाईहरुले चाहिँ यो प्याक बनाएर लगाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यसलाई चाहिँ मजाले तपाईले लगाएर हल्कासँगले यसरी मसाज गर्नुपर्छ, हल्का यसरी मालिस गर्नुपर्छ, मसाज गर्नुहोस् है। मसाज गरेर लगाएर चाहिँ तपाईले यति कतिको त यो माउथ एरिया एकदमै कालो हुन्छ नि त साथीहरू, तर होम रेमेडी चाहिँ त्यही है साथीहरू, एकपल्टमा दुईपल्टमा जाँदैन, तपाईहरुले लगाइबस्नुपर्छ। यो चाहिँ तपाईले हप्तामा 3 पल्ट गरेर लगाउनुहोस् अनि यसलाई अलिक सुक्नु दिनुहोस् है, हल्का सुक्नु दिएर चाहिँ तपाईले मजाले पानीले भिजाएर हल्का यसो गरेर चाहिँ तपाईले वास गर्दा फेरि हुन्छ। अब यसरी चारैपट्टि लगाइसकेपछि चाहिँ हेर्नुहोस् है, चारैपट्टि लगाउनु पर्यो। तपाईको कहाँ कहाँ कालो छ नि त्यहाँ लगाउनु पर्यो है, त्यसरी लगाउँदा हुन्छ। हेर्नुहोस् है, प्रायःको हुन्छ नि त यस्तो है, यहाँनिर कालो हुने, यस्तो माउथको एरिया कालो हुने, कसैको नोजको यस्तोमा पनि कालो कालो हुन्छ है साथीहरू। यो चाहिँ तपाईहरुको लागि प्याक हो है, यो चाहिँ फुल फेसमा लगाउनु पनि मिल्छ, तर तपाईहरुले यो चाहिँ स्पेसली मैले चाहिँ यो जसको माउथ एरिया कालो छ या निधारमा कालो छ तपाईहरुको लागि बनाएको छु है। यो चाहिँ कालो खालके हुन्छ। हेर्नुहोस् ल, यसको लागि चाहिँ मैले के के हालेको छु। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ यो चाहिँ हल्दी हो है, हल्दीलाई चाहिँ चाहिन्छ हामीलाई। एकदमै तातो भइसक्यो कि मेरो यो, यसलाई चाहिँ मजाले भुट्नुपर्छ है, ब्राउन कलरको हुन्छ भुट्नुपर्छ है साथीहरू। हेर्नुहोस् है कस्तो छिटो कलर चेन्ज हुँदैछ है। हेर्नुहोस् ल, यो ब्राउन कलर भइसक्यो, कालो कालो भइसकिसकेको छ। हेर्नुहोस् है, लाइटले त्यस्तो राम्रो देखेको छैन नि त, यसलाई मजाले ब्राउन बनाउनुपर्छ नि त, देख्नुभयो होला है। अब चाहिँ यसलाई म निकाल्दैछु। हेर्नुहोस् है, अब एउटा यस्तोमा चाहिँ तपाईँले खनाउनु पर्ने हुन्छ। हल्दी भयो हैन, त्यसमा चाहिँ अब म यहाँ 2 चमच जस्तो हल्दी छ नि त, त्यसमा चाहिँ म अब यो बेसनलाई मिसाउँदैछु। 2 चमच जस्तो बेसनलाई मिसाएँ। अब चाहिँ लास्टमा चाहिँ म चाहिँ मिसाउँदैछु हनी है। हेर्नुहोस् है, महलाई मिसाउँदैछु है। यसमा चाहिँ पानी हाल्नु हुँदैन है साथीहरू, यो महमै फिट्नुपर्ने हुन्छ। तपाईँहरूको त्यो जुन कालो कालो भएको हुन्छ नि, यसले चाहिँ एकदमै राम्रो काम गर्छ है। गरिसकेर देखाउँछु ल। हेर्नुहोस् ल, यतिको भए एकदमै यस्तो खालके हुन्छ। हनी लगायो भने चाहिँ, पानी लगायो भने चाहिँ तर तर बग्छ नि त है, तपाईँलाई थाहा छ। हनीले चाहिँ एकदमै राम्रो काम गर्छ नि त तपाईँहरूको त्यो कालो कालो भएको एरियातिर है। यो इन्ग्रिडियन्ट्स चाहिँ तपाईँहरूले लगाउन सक्नुहुन्छ। हप्तामा 3 पल्ट गरेर लगाउनुहोस् ल। यसलाई मजाले सुकाउनु पर्छ अनि सुकाएर चाहिँ त्यही हो, पानीले अलिअलि छ्यापछ्याप पारेर चाहिँ हल्का गरेर चाहिँ यसलाई चाहिँ धुनुपर्छ है।